दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा यहाँलाई स्वागत छ। म भुवन भूषाल। यति बेला देशमा जताततै चरम निराशा छ, राजनीतिमा निराशा छ, व्यापारमा निराशा छ, हरेक क्षेत्रमा नागरिकहरू निराश बनिरहेका छन्। राजनीतिमा दिन प्रतिदिन फरक फरक उथलपुथल भइरहेको छ। नेपालको राजनीतिलाई उथलपुथल गराउन थप कुनै त्यस्तो खास कारण, विशेष कुनै कारण नै नचाहिने भएको छ। पूर्व राजपरिवारको एकजना सदस्य कुनै एउटा दुर्गम जिल्लामा पुगेर त्यहाँको एउटा डकुमेन्ट्री सार्वजनिक गर्दा नै नेपालको राजनीति उथलपुथल बनिरहेको छ। सत्तारूढ प्रतिपक्ष दलका सांसदहरूले संसदको रोस्ट्रममा उभिएर त्यही विषयमा चर्चा परिचर्चा गरिरहेका छन्। वास्तवमा नेपालमा भइरहेको चाहिँ के हो, यही विषयमा गहन छलफल गर्न हामीले स्टुडियोमा अधिवक्ता डाक्टर महेन्द्रजङ शाहलाई निम्त्याएका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, असाध्यै नजिकबाट नेपालको राजनीतिलाई नियाली पनि रहनु भएको छ। तपाईँ आजको नेपालको राजनीति, आज नेपालमा जे जे भइरहेको छ यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ कि अरू नागरिकले भने जस्तै यहाँ पनि नेपालको राजनीति देखेर निराश नै हुनुहुन्छ?
होइन, मैले यसलाई चाहिँ शास्त्रले परिभाषित गरे मुताबिकै यहाँको पोलिटिकल डिस्कोर्स चाहिँ अगाडि बढेको छ। शास्त्रले यो हरकतलाई कसरी डिफाइन गर्छ भन्नुहुन्छ भने मैले बारम्बार ती दुई तिनवटा शब्दहरू सधैँ प्रयोग गर्ने गरेको छु। यो दुर्जन प्रजातन्त्र हो,
दुर्जन प्रजातन्त्र,
प्रजातन्त्र हो। यो देश र जनताका निमित्त सदैव दुर्जनता स्थापित गर्दछ। यो आयातित लोकतन्त्र हो, यो विदेशीहरूले स्थापित गरिदिएको लोकतन्त्र हो। त्यसकारणले नेपाली जनता र नेपालको भूमिभन्दा विदेशी र विदेशी भूमिका निमित्त यसले काम गर्दछ। र अर्को विषय के हो भन्नुहुन्छ भने यो आतङ्कवादी जनसंहार गर्ने धनयुद्धको गणतन्त्र हो। त्यसकारणले यसको सेन्टर अफ ग्राभिटी चाहिँ धन पैसाका निमित्त हुने गर्दछ। त्यसकारणले शास्त्रले यी तिनवटा परिभाषालाई चाहिँ भिडतन्त्रका रूपमा परिभाषित गरेको छ। भिडतान्त्रिक शासन प्रणालीमा भ्रष्टाचारजन्य क्रिया पहिलो प्राथमिकतामा आउँछ, कुशासनयुक्त शासन व्यवस्था दोस्रो विषयमा आउँछ, तेस्रो विषयमा डुगिलो शासन प्रणाली, जस्तो डुगिलो शासन प्रणाली भनेको यसको शासकीय अयोग्यता र प्रशासकीय अयोग्यता पनि जोडिएर आउँछ। यहाँ अहिले कस्तो अवस्था शासकीय योग्यता छ भन्नुहुन्छ भने कर्मचारी नेता जस्तो, नेता कर्मचारी जस्तो। त्यसकारणले यो डुगिलो शासन प्रणाली र यसको स्थापित र यसको प्रमाणिकता चाहिँ के गर्छ भने शासकीय अयोग्यता मार्फत जाहेर गर्दछ। र यसै गरिकन अर्को यो जमिनमा भइराखेको जुन इलिमेन्ट छ, तत्त्व छ, त्यो तत्त्व चाहिँ अहिले एक छाके छ। तपाईँलाई योभन्दा अचम्म लाग्ला, एक छाके भनेको एक छाके भनेको कस्तो भन्दा निर्वाचन हुने बेला काङ्ग्रेस, एमाले र माओवादी अर्थात् भिडतन्त्रात्मक शासन प्रणालीका प्रवाहहरूको एक छाक मासुभात खाने र भोलि मतदानको भोलिपल्ट मतदान काङ्ग्रेस, एमाले र माओवादीमा गर्ने र मतदान सकिएपछि फेरि राष्ट्रिय झन्डा बोकेर राजा आफूलाई राजावादी घोषित गर्ने, त्यो किसिमले यो एक छाके शासन, एक छाके हरकत जुन छ नि,
यसको ब्रिफिङ गर्नु त के हो यो एक छाके भने? एक छाक भोजनमा बिकेका मान्छे।
बिकेका मान्छे हो, त्यो ठ्याक्कै त्यो सामान्य शब्दमा त्यसरी बुझौँ। अनि त्यो किसिमको अवस्था भएको कारणले as a citizen of the state, हेर्नुहोस् है, यो देशको एउटा नागरिक हुनुको कारणले, यो देशको एउटा नागरिक हुनुको कारणले मेरो शरीरमा बग्ने रगतले यो मुलुकको पानीको प्रतिबिम्ब गर्ने कारणले, मेरो शरीरमा भएको मासुले यो शरीरको माटोको प्रतिबिम्ब गर्ने भएका कारणले, मेरो शरीरमा भएको हाडले चाहिँ के अरे यो मुलुकको ढुङ्गाको प्रतिनिधित्व गर्ने भएको कारण एउटा। अर्को विषय नेपालको एकताका सन्दर्भमा श्री पाँच बडमहाराज धीराज पृथ्वीनारायण शाहले स्थापित गरेको मुलुकको सार्वभौम सत्ता सम्पन्न एउटा नेसन स्टेटको एउटा नागरिक हुनुको कारणले ओलान्चुङ गोलामा बस्ने नेपालीलाई खुट्टामा ठेस लाग्दाखेरि दार्चुलामा बस्ने नेपालीलाई दुख्ने एउटा त्यो के अरे तपाईँको चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, आत्मगत रूपमा, मनोगत रूपमा त्यो वहन गर्ने एउटा नागरिक हुनुको कारणले गर्दा हामी अत्यन्तै पीडादायी, दुःखदायी अवस्थामा चाहिँ अहिले हामी छौँ।
र यो अवस्थालाई चाहिँ कसैले पनि सुख, शान्ति, समृद्धि, सुशासन र विकाससँग तुलना गर्न सक्दैन।
के हो त त्यसो भए यो आजको अवस्था?
अब यसको चाहिँ के हो भन्नुहुन्छ भने, यो किन सक्दैन भन्नुहुन्छ भने आज तपाईँ हामी 27 खरबमा बेचिएका छौँ।
ऋण
27 खरबमा तपाईँ हामी आज बेचिएका छौँ। र नेपाली जनतासँग म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि हामी कसका कारणले 27 खरब हामीलाई ऋण बोकाइएको छ। हेर्नुहोस् है, यो 2046 सालभन्दा पछाडिको हरकत के छ यो मुलुकका निम्ति भने, जो अलिकति योग्यताको सिँढी चढ्दै गरेका, दक्षताको सिँढी चढ्दै गरेका, क्षमता र प्रबलता र काबिलतालाई अभिवृद्धि गर्दै हिँडेका जनशक्तिलाई मुलुकमा के अरे पढ्न नसक्ने वातावरण होइन, यो शिक्षाको स्तर समाप्त गरिदिएपछि मुलुकभन्दा के अरे युरोप, अमेरिका र अस्ट्रेलिया भाँसिन बाध्य बनाउने एउटा अवस्था।
टिक्नै नदिने,
मुलुकको जस्तो राष्ट्रिय सुरक्षाको एउटा एलिमेन्टका सन्दर्भमा चीनले पपुलेसन एउटा एलिमेन्ट हो है भनेर पहिला जनसङ्ख्या असाध्यै वृद्धि भयो, तर जनसङ्ख्या वृद्धि यसलाई नियन्त्रण गर्नुपर्छ है, यो बढी भयो भन्ने मापदण्ड ल्याइसकेपछि एक बच्चा बच्चीको चाहिँ अवधारणा विकास गर्यो। त्यो ल्याइसकेपछि त्यहाँको जनसङ्ख्याको जुन स्तर घट्यो, घटिसकेपछि त्यहाँ के भने राष्ट्रिय सुरक्षाको एउटा एलिमेन्ट पपुलेसन पनि हो है, त्यस कारणले यसले जति घटेको छ त्यसलाई चाहिँ घट्न दिनु हुँदैन, यसले राष्ट्रिय उत्पादनमा चाहिँ असर पुर्याउँछ भन्ने जुन मापदण्ड तय भयो। हाम्रो अहिले यस्तो जनशक्ति जो मसल बेच्न सक्छ, श्रम बेच्न सक्छ र उत्पादनको अभिवृद्धि गर्न सक्छ, त्यो जनशक्तिलाई खाडीको मुलुकमा ल्याएर मुलुकमा बेरोजगारको बाख्रा बढाइदिएर कल कारखाना बेचिदिने, उद्योग धन्दा बेचिदिने, अनि त्यसको कमिसन आफूले खाने र त्यो जनशक्तिलाई खाडी मुलुकमा चाहिँ बस्न बाध्य बनाइदिने। तर कसका कारणले पनि यता कर लगाइदिने, कर तिर्न नसक्ने कारणले खाडीमा जानुपर्ने, खाडीमा गएका कारणले यो पारिवारिक विखण्डन त एउटा सामान्य कारण त्यो जीवितै छ र आफ्नो शरीर समेत पनि क्यारे म सजीव अथवा निर्जीव कुन अवस्थामा मुलुकमा फर्किन्छु भन्ने जुन अवस्थाको जुन खडा गरिएको छ नि, हो त्यो कारणले, त्यो कारण।
टुङ्गो बनाउने।
र अर्को विषय के छ भन्नुहुन्छ भने यो भन्दा पनि अत्यन्त दुःख लाग्छ।
कृपया भन्नुहोस् त,
अनि कस्तो भने शासकीय योग्यता, प्रधानमन्त्री भइराखेको व्यक्ति म प्रधानमन्त्री होइन, म सुशासन समितिको अध्यक्ष हुँ भनेर आफूले आफूलाई परिभाषित गरेको अवस्था। मुलुकमा एकचोटि सम्मानित पदमा पुगिसकेको व्यक्ति भइसकेको व्यक्ति म फेरि
राष्ट्रपति भइसकेको मान्छे पार्टीको कार्यकर्ता हुन आउँछु भने
म कार्यकर्ताको भूमिका निर्वाह गर्न आउँछु भन्ने
म सबैको साझा भएर बस्न सक्दिनँ, म नेकपा एमालेको मात्रै कार्यकर्ता हुन आउँछु।
एउटा नैतिकताको पृष्ठभूमि हेर्नुहोस्, आचरणको पृष्ठभूमि, एउटा हरकतको पृष्ठभूमि, योग्यताको पृष्ठभूमि, त्यो योग्यता र पूर्व भइसकेका, अझ पूर्व भइसकेका के हुन्छ भन्नुहुन्छ भने मेरो घर यहाँ उतापट्टि छ, यो घरसँग जोडिएको घरमा छ, म यो पदमा थिएँ, त्यस कारणले मलाई के अरे राज्यले नै आवासको सुविधा दिनुपर्छ, म बसिराखेको ठाउँमा बिजुलीको प्रबन्ध राज्यले गर्नुपर्छ, कानुनले गर्नुपर्छ भन्ने त्यो निचताको पृष्ठभूमिमा आज हामी त्यो अवस्थामा छौँ। त्यस कारणले तपाईँ जति दुखित हुनुहुन्छ, यो प्रश्न गर्दा तपाईँलाई जति दुःख लागेको छ त्यत्तिकै दुःख मलाई त यो प्रश्नको उत्तर दिँदा लागेको छ कि। त्यस कारणले हामी अत्यन्त दुःखी छौँ। दुर्भाग्यवश म कहिलेकाहीँ पूर्वीय सभ्यतामा पनि विश्वास राख्ने भावनाले यो 44 लाख यौनी मध्येमा कुन यौनीमा हामीले त्यो कुकर्म गरेका रहेछौँ, त्यसको परिणाम आज हामी भोग्दैछौँ भन्ने अनुभूति परेको छ।
यस्ता नेताहरूबाट शासित हुनु परेको छ। यहाँले बडा बुद्धिमत्तापूर्ण तरिकाले विश्लेषण गर्दै जवाफ दिनुभयो। महेन्द्रजीलाई आजको नेपाल हेरिरहनु भएको छ। अस्ति मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहका नाति एउटा जिल्ला पुगेर, कर्णालीको एउटा जिल्लामा पुगेर एउटा डकुमेन्ट्री सार्वजनिक गर्नुभयो युट्युब मार्फत। त्यो अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र चर्चा छ। उहाँले जुम्ला देखाउन खोज्नु भएको थियो, तर सारा मान्छेहरूले जुम्लालाई कम, उहाँलाई र उहाँको शालीनतालाई बढी हेरिरहेका छन्। उहाँको कुनै न कुनै हदसम्म प्रशंसा गरिरहेका छन्, राजा वीरेन्द्रसँग उहाँको तुलना गरिरहेका छन्। तर शासन सत्ता सम्हालेर बसेकाहरू, राज्यको बागडोर आफ्नो हातमा लिएर बसेकाहरूले त्यही एउटा भिडियोबाट थरथर कामेको जस्तो गरिरहेका छन्। गणतन्त्रको जग यति कमजोर हो कि एउटा भिडियोले थरथर हल्लाइदिन्छ?
होइन, यसका सन्दर्भमा के हो भन्नुहुन्छ भने आतङ्कवादको जग हुँदैन है। फेरि यो बडो विनम्रतापूर्वक भने हामी अहिले आर्थिक आतङ्कवादको अधीनस्थ छौँ। किन शासकीय योग्यतामा शासनको पदाधिकारमा बसेका व्यक्तिहरूको महत्त्वपूर्ण एजेन्डा भनेको पेट छ। यिनीहरू पेटवादी हुन्, विदेशीका निमित्त यिनीहरू कलोवादी हुन्, नेपाली जनताका विरुद्धमा यिनीहरू अपराधतन्त्री हुन्। मैले त्यो ढङ्गबाट परिभाषित गर्ने गरेको छु। त्यस कारणले आतङ्कवादको जग नभएकै कारणले आतङ्कवाद अत्यन्तै विक्षिप्त छ, अराजक छ, अनैतिक छ र यो के का कारणले यो भइराखेको छ भने अत्यन्त धेरै डराएको छ। हिजो के भयो भन्नुहुन्छ भने सर्वहाराको गीत गाएर पैसा जनताको गर्दनमा गर्दन रेटेर त्यो रगतसँग जनताको पैसा साटिएको दिनु, त्यसको लिगेसी बोकेको छ यो आतङ्कवादले। यो अपराधतन्त्रले त्यो लिगेसी बोकेको छ। यो त्यो अपराधतन्त्रले के अरे तपाईँको चाहिँ गिरिबन्धुको लिगेसी बोकेको छ, धमिजा काण्डहरूको लिगेसी बोकेको छ, कोशी गण्डकी र महाकाली सम्झौताको लिगेसी बोकेको छ। त्यस कारणले जनताका विरुद्ध र भूमिका विरुद्धमा हरकत गर्ने अपराधतान्त्रिक र भ्रष्टतान्त्रिक शासकहरू एउटा सामान्य नागरिकका सभ्य हरकतबाट जसरी डराउँछ अहिले त्यसरी डराइराखेको अवस्था हो।
हृदयेन्द्रले सार्वजनिक गरेको यो भिडियोको सन्दर्भमा संसदमा पनि चर्चा उठ्यो, उहाँको शालीनताको चर्चा यत्रतत्र भइरहेको छ। तपाईँ राजपरिवारसँग अलि नजिकको मान्छे हुनुहुन्छ भनेर पनि केही मान्छेहरूले विश्लेषण चर्चा गर्ने गर्छन्, यहाँ त अझै सल्लाहकार नै हुनुहुन्छ भनेर पनि भन्ने गरेको मैले सुनेको छु। व्यक्तिगत रूपमा हृदयेन्द्रलाई यहाँले भेट्नुभएको छ, उहाँसँग संवाद गर्नुभएको छ, उहाँसँग यहाँको सम्पर्क केही छ, उहाँको विषयमा केही भन्न सक्नुहुन्छ?
होइन, म यहाँले गरेको प्रश्न को सान्दर्भिकता त्यति धेरै छैन, मेरो कुनै सम्बन्ध पनि छैन। म विशुद्ध रूपमा के हो भन्नुहुन्छ भने म राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ।
कृपया।
अनि राजनीतिक शास्त्रको विद्यार्थी हुनुको कारणले मैले राजनीतिक शास्त्रले परिभाषित गरेका शासन प्रणाली मध्येमा गणतन्त्रात्मक शासन प्रणाली वा राजसंस्थात्मक शासन प्रणालीका बीचमा तुलना गर्दा मैले बेलायत पढ्ने अवसर प्राप्त गरेँ, अमेरिका पढ्ने अवसर भन्नाले म त्यहाँ गएर पढेको भन्ने होइन, त्यहाँका क्रिया र प्रतिक्रियाहरूको चाहिँ अध्ययन गर्ने प्रयास गरेँ भनौँ न।
हजुर,
गर्दा डेनमार्कको अध्ययन गरियो, लक्जमबर्गको अध्ययन गरियो, के अरे तपाईँको चाहिँ नि थाइल्यान्डको अध्ययन गरियो, जापानको अध्ययन गरियो, कम्बोडियाको अध्ययन गरियो। अनि विशेष गरिकन म संसदीय व्यवस्थाको चाहिँ अत्यन्तै के अरे चाहिँ अध्ययन अत्यन्तै इच्छा मुताबिक चाहिँ अध्ययन गर्न रुचाउने व्यक्ति हुँ। र बेलायतकै इतिहास र स्पेनको इतिहासका सन्दर्भमा जति बेलाको त्यहाँको गणतन्त्रात्मक शासन प्रणाली भएको समयावधि र राजसंस्थात्मक शासन प्रणाली भएको समयावधिलाई एउटै तुलोमा राखेर जोख्दाखेरि के देखेँ भन्नुहुन्छ भने यिनीहरू दुईटा शासन प्रणालीका बीचमा तुलना हुनै सक्दैन। अमेरिकन डेमोक्रेसी र ब्रिटिस डेमोक्रेसीका बीचमा जनताको जनहितका सन्दर्भमा ती दुईटा विषयहरूको कहिले पनि तुलना हुन सक्दैन। त्यो सभ्यताका दृष्टिकोणले पनि सक्दैन, विकासका दृष्टिकोणले पनि सक्दैन, स्वतन्त्रताका दृष्टिकोणले पनि सक्दैन, स्वाभिमानका दृष्टिकोणले पनि सक्दैन र मौलिकताको दृष्टिकोणले पनि त्यो तुलना हुन सक्दैन।
उत्कृष्ट चाहिँ कुन रहेछ?
बेलायतको रहेछ। त्यस कारणले म चाहिँ राजसंस्था प्रजातन्त्रको मैले त्यस कारणले बेलायतको राजसंस्थाको, बेलायतको लोकतन्त्रको भनौँ न, विशेष गरिकन बेलायतको प्रजातन्त्रको बारेमा मलाई अहिले संसारमा चलिरहेका सबै शासन प्रणालीमध्ये सबैभन्दा उपयुक्त शासन प्रणाली हो भन्ने विषयको चाहिँ म त्यसको के अरे समर्थक हुँ।
त्यो चाहिँ राजासहितको प्रजातन्त्र भन्न खोज्छ।
र अर्को विषय के हो, के देखेँ मैले भन्नुहुन्छ भने जुन देशमा राजा छैनन् त्यो देशको लोकतन्त्र चाहिँ फस्टाएको, फक्रेको, फुलेको र त्यो फुलको रस जनतालाई प्रदान नगरेको अवस्था रहेछ। त्यस कारणले
नेपालमा अलिकति फरक छैन र? जस्तो नेपालमा राजाले अलिकति ठाउँ पाउने बित्तिकै फेरि सबै शासन सत्ता आफ्नो हातमा लिने, त्यो
होइन, त्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हामी अलिकति एडप्टेड भयौँ क्या, अलिकति हामी चाहिँ अनुकरणात्मक भयौँ, अर्थात् अरूले जे भनिराखेका छन् नि त्यो विषयलाई हामीले सूक्ष्म विश्लेषण गर्न सकेनौँ, पत्याइहाल्ने भने म जस्तो यहाँलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, महाकाली सन्धि गर्दाखेरि यो मुलुकमा राजाको हैसियत संवैधानिक थियो।
पत्याइहाल्ने बानी भयो।
हेर्नुहोस् है, संवैधानिक थियो।
बडा गम्भीर कुरा गर्दै हुनुहुन्छ तपाईँ।
त्यो संविधानले के निर्दिष्ट गरेको थियो भन्नुहुन्छ भने संसदले सिफारिस गरेका विषयहरूमा राजाले समर्थन र स्वीकृति दिनु पर्थ्यो।
अहिलेको राष्ट्रपति जुन हैसियत छ त्यही मात्रै।
त्योभन्दा पनि कमजोर हो वास्तवमा भन्ने हो भने, त्योभन्दा पनि कमजोर हो। अर्को विषय, गिरिजाप्रसाद कोइरालाले सार्वजनिक अपराधका माध्यमबाट 2048 सालमा नेपाली जनतालाई जुन राज्य आतङ्क चाहिँ फैलाउनु भयो, त्यसको प्रतिवादका स्वरूप आतङ्कवादको जन्म भएको। थ्योरिटिकल रूपमा भन्नुपर्दा व्यवहारमा त अलि भिन्नै थियो, थ्योरी चाहिँ त्यो गर्दा राजाको भूमिका अघि मैले यहाँलाई निवेदन गरेँ सरहकै थियो, कुनै विषयमा चर्चा परिचर्चा गर्न सक्ने अवस्था थिएन। अनि आतङ्कवादको जन्म भइसकेपछि आतङ्कवादले
तपाईँले माओवादी जनयुद्धलाई आतङ्कवाद भनिरहनु भएको छ।
तत्कालीन कानुनले परिभाषित गरे मुताबिक आतङ्कवादले 40 बुँदे पेश गर्दाखेरि अहिलेकै लोकतान्त्रिक भनिने व्यक्तिको नेतृत्वमा चाहिँ लोकतान्त्रिक पार्टीको नेतृत्वमा सरकार गठन भएको थियो। शेरबहादुर देउवा त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2052 साल फागुन 1 गतेबाट 2058 साल मङ्सिर 11 गतेका मितिसम्म राजाको स्टाटस यो मुलुकमा संवैधानिक भन्ने नाममा एउटा खोपीको देउताका रूपमा स्थापित गरिएको थियो। र त्यही कालमा अहिले वामदेव गौतम नै हो उहाँ गृहमन्त्री, जसले के अरे आतङ्ककारी तथा विध्वंसात्मक कार्य नियन्त्रण ऐन के अरे संसदमा पेश गर्नुभएको अवस्था हो। र 2058 साल मङ्सिर 8 गते आतङ्कवादले सुर्खेत र दाङको ब्यारक हानिसकेपछि तत्कालीन प्रधानमन्त्रीको नेतृत्वमा रहेको राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन गर्ने क्रिया भएको हो। अनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्राप्त म्यान्डेट लोकतन्त्रको चाहिँ सबैभन्दा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो। त्यो निर्वाचनको तोकिएको मितिमा निर्वाह गर्न नसकेका कारणले त्यो चाहिँ के अरे शासनाधिकार दरबारमा बुझाएको अवस्था हो, दरबारमा बुझाएको अवस्था। र त्यो बुझाएको अवस्था जुन अवस्था थियो त्यो अवस्थालाई अन्य राजनीतिक दलले चाहिँ ट्याकल गर्न नसकेको अवस्था, अर्थात् आत्मसमर्पण गरेको अवस्था हो। त्यो अवस्थालाई अहिले तपाईँले भनेको प्रश्न चाहिँ अलिकति जोडिएर चाहिँ के अरे अलिकति राजसंस्थात्मक शासन प्रणाली तत्कालीन राजालाई निरङ्कुशताका रूपमा, तानाशाहीका रूपमा, जनता र देशका विरुद्धका हरकतका रूपमा लिने गरिन्छ।
चित्रण गर्ने गरिएको छ।
यथार्थ त्यो होइन। अनि यसलाई केले पुष्टि गर्छ भन्नुहुन्छ भने मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यसलाई चाहिँ हाम्रो शाहवंशको पृष्ठभूमिले त्यसलाई पुष्टि गर्छ।
कृपया।
जस्तो मैले एउटा सानो उदाहरण दिने, घडी चोरेको सार्वजनिक अपराध लागेको व्यक्तिले निजामती ऐनमा चाहिँ बाहेक भन्ने शब्द चोर्दैन भन्ने के ग्यारेन्टी थियो? मैले यहाँलाई प्रश्न गरेँ। त्यस कारणले हामीले कुनै पनि व्यक्तिको विषयमा चर्चा परिचर्चा छलफल गर्दाखेरि अथवा मूल्याङ्कन गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यसको ऐतिहासिक पृष्ठभूमि के थियो र त्यो ऐतिहासिक पृष्ठभूमिलाई भूमिको निरन्तरताका रूपमा अहिलेको अवस्था हो कि होइन भन्ने कुरालाई अत्यन्त सूक्ष्म ढङ्गले हेर्नुपर्दछ। त्यस कारणले नेपालको शाहवंशको इतिहासमा नेपालको भूमिका विरुद्धमा र जनताका विरुद्धमा एउटा पनि राज संस्थाले हरकत गरेको अवस्था छैन। हो, कहिलेकाहीँ त्यो देखिन्छ, केहीमा दुईटा तिनवटा श्रीमती बिहा गरेका अवस्था होला, त्यो अवस्था होला, त्यो नितान्त व्यक्तिगत अवस्था हो। त्यति बेलाको समाजले त्यसलाई स्वीकार गर्यो गरेन भन्ने प्रश्न त्यो बेलाको हो र त्यो समाजले के मूल्याङ्कन गर्यो भन्ने प्रश्न म त्यति धेरै जान्न सक्छु।
त्यो व्यक्तिगत जिन्दगीको कुरा भयो। महेन्द्र सर, यहाँलाई मैले निवेदन गरेँ, आज यो देशमा राज संस्था चाहिन्छ भन्नेहरू पनि उत्तिकै छन्, हुँदैन थिए त पूर्व राजा, पूर्व राष्ट्र प्रमुख देशको एउटा सहरबाट सङ्घीय राजधानी काठमाडौँमा आउँदा त्यो लाखौँको सङ्ख्यामा नागरिक सडकमा उत्रिने, राजा आऊ देश बचाउको नारा लगाउने, गणतन्त्रका विरुद्धमा नारा लगाउने अवस्था बन्दैन थियो होला।
तर
तर करिब 5 महिनाको अवधिमा जुन राज संस्था चाहिन्छ भन्ने आवाज जसरी बुलन्द भएको थियो, खास गरी चैत्र 15 गतिको आन्दोलन र त्यो आन्दोलनले त्यति बेलाको लिडर जसले असाध्यै क्रियाशीलताका साथमा त्यो आन्दोलनलाई अगाडि बढाइरहनु भएको थियो दुर्गा प्रसाई, उहाँभित्र गएपछि राजा चाहिन्छ भन्नेहरू चाहिँ एकदम सेलाएर गए। यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, मैले यसलाई कसरी लिएको छु भन्दाखेरि यो राजनीतिक राजसत्तात्मक शासन प्रणाली भन्ने विषय राजनीतिक शास्त्रको एउटा हिस्सा हो। यसलाई कुनै व्यक्तिले ड्राइभ गर्यो गरेन भन्ने प्रश्न भन्दा पनि समयले त्यसको औचित्यता र औचित्यतालाई कति महसुस गर्दछ भन्ने कुराको चाहिँ महत्त्वपूर्ण प्रश्न रहेछ। र कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने यहाँले भने जस्तो राजनीतिक प्रवाहलाई गति दिनका निमित्त त्यसको नेतृत्वको भूमिका पनि केही न कहीँ कतै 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 चाहिँ त्यसको महत्त्वपूर्ण भएर आउँदो रहेछ।
महत्त्वपूर्ण हुन्छ,
यसमा चाहिँ के हो भन्नुहुन्छ भने हामीले एउटा पार्टिकुलर व्यक्ति भन्नुभन्दा पनि मैले तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ निवेदन गर्नु पर्दाखेरि त्यो नेतृत्व नैतिकताको पृष्ठभूमिबाट नेतृत्वमा रूपान्तरण भएको थियो कि थिएन भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ, एउटा विषय।
महत्त्वपूर्ण हो।
अर्को विषय के हुँदो रहेछ भने मेरो नैतिकता छ, म नेतृत्वमा परिवर्तित हुन चाहन्छु र त्यो नेतृत्वबाट म भोलि शासनाधिकारमा परमाधिकार हुन चाहन्छु भन्ने व्यक्तिका अगाडि दुई चारवटा कुराहरू फन्डामेन्टल रूपमा आवश्यक पर्दो रहेछ। जस्तो शासकीय योग्यताको प्रश्न, हामी आज यहाँ किन छौँ भन्ने पछाडिको अत्यन्त महत्त्वपूर्ण कारण के रहेछ भन्नुहुन्छ भने आम जनताले अहिले के भनिराखेका छन् भने मैले पनि अहिले भनिराखेको छु, अनि यहाँ नेतृत्वै भएन, अर्थात् यो नेतै भएन, नेतै थिएनन् त कसरी नेता हुने? हेर्नुहोस् है, मैले तपाईँलाई एउटा बडो उदाहरण दिएँ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसकेको भोलिपल्टका बेलुकी 24 घन्टामा 43वटा कार्यकारी आदेश जारी गर्नुभयो।
जारी गर्नुभयो,
अनि राज्य कसरी चल्दो रहेछ भन्नुहुन्छ भने, राज्य कसरी चल्दो रहेछ भने राज्य शासकले चलाउने रहेछ क्या राज्य। तर
तत्काल त्यसको इम्प्याक्ट देखिहाल्दो रहेछ।
दुर्भाग्यवश हामी कहाँ के भयो भने कर्मचारीले चाहिँ शासन सञ्चालन गर्ने। मैले त्यस कारण अघि डुबिलो शासन प्रणाली भने नि, तपाईँले मन्त्रालयमा पत्राचार गर्नुभयो भने त्यो चिठी चाहिँ सेक्सन अफिसर कहाँ जान्छ? हेर्नुहोस् है, योग्यता हेर्नुहोस् है, योग्यता सेक्सन अफिसर कहाँ जान्छ? सेक्सन अफिसरले जारी गर्नुपर्ने रहेछ भने उपसचिवलाई जाहेर गर्छ, जारी गर्नुपर्ने रहन्छ भने उसले तोक कसलाई लाउँछ भने त्यहाँको खरदारलाई तोक लाउँछ, त्यहाँ खरदारलाई तोक लाउँछ। अनि खरदारलाई तोक लगाइसकेपछि खरदारले पत्र तयार गर्छ। अनि सेक्सन अफिसरले के गर्छ भन्नुहुन्छ भने तपाईँको जारी गर्छ। उपसचिव र सहसचिवले के अरे तपाईँको टिप्पणी उठाउँछ। हेर्नुहोस् है, त्यो टिप्पणी उठाएपछि क्याबिनेटमा त्यो पत्राचार हुन्छ। क्याबिनेटमा त्यो सचिव मार्फत हुँदै मन्त्री मार्फत हुँदै क्याबिनेटमा त्यो विषयको निर्णय हुन्छ। भन्दाखेरि यहाँको शासक को रहेछ त?
कर्मचारी।
त्यस कारणले गर्दा यो कहिलेकाहीँ के जोडिएर आउँदो रहेछ भन्नुहुन्छ भने त्यो हामी कहाँ त एक प्रकारले भन्ने भने प्रणाली पनि छैन क्या, पद्धति पनि छैन, विधि पनि छैन। त्यसको एउटा कारण चाहिँ त्यो शासकीय योग्यता हो। र अर्को कारण के हो भन्नुहुन्छ भने अहिले के अवस्था गरिएको छ भन्नुहुन्छ भने सेनालाई पनि भ्रष्टाचार गर्न छुट, प्रहरीलाई भ्रष्टाचार गर्न छुट, कर्मचारीलाई भ्रष्टाचार गर्न छुट, अख्तियारमा आफ्ना कार्यकर्ता लिएर जाने, कर्मचारी सेना र प्रहरीले अलिकति आफ्नोले भने मुताबिक भन्दा बाहिरतिर काम गर्न गऱ्यो भने अख्तियारबाट पत्राचार गर्न लगाउने र आफूले गरेका जति जघन्य अपराधहरू छन् नि ती बोल्न नदिने, बोल्न नदिने, बोल्न नदिने। त्यसपछि गएर आफूले चाहिँ अपराधतान्त्रिक राज सञ्चालन गरेको अवस्था छ क्या।
यो शासकीय त्यो क्षमताको कुरा भयो, तर त्यो राजावादीहरू भन्नेहरू, त्यो राजाको आन्दोलन हाँक्नेहरू चाहिँ एउटै मान्छेभित्र गएपछि सर्लाक सुर्लुक भएर किन हराए भन्ने
म निवेदन गर्छु, म निवेदन गर्छु, होइन होइन होइन, यसो त्यसको विषयमा के छ भन्नुहुन्छ भने तपाईँ हामीले परिभाषित गरेका राजावादी होइनन् नि,
ती चाहिँ के हुन्?
ती राजावादी ती कलोवादी रहेछन्।
ए
तपाईँलाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, राजावादी हुँ भन्नेलाई दुईटा प्रश्न राखिदिनुहोस्।
कृपया भन्नुहोस् न।
मैले यसको उत्तर थाहा नपाएर यिनीहरूलाई कलोवादीका रूपमा परिभाषित गरेको हुँ। मैले के भने भन्नुहुन्छ भने तपाईँ राजावादी, तपाईँले मतदान कसलाई गर्नुभयो भनेर सोधेँ मैले।
म त सूर्यमा।
अनि के अरे तपाईँको चाहिँ नि जवाब प्राप्त गर्न सकिनँ। मतदान गर्दा पनि गणतन्त्रको संस्थागत विकास हुने, मतदान नगर्दा पनि गणतन्त्रको संस्थागत विकास हुने। अघि मैले तपाईँलाई भनेको जस्तो एक छागे भूमिकामा मतदान गर्दै र अरू छागहरू चाहिँ कलोमा राजावादीहरूबाट कलो प्राप्त गर्न सकिन्छ भनेर राष्ट्रिय झन्डा बोकेर राजावादी बन्ने, एकातिरको पृष्ठभूमि। अर्कोतिरको पृष्ठभूमि मैले बारम्बार पृष्ठभूमि किन निवेदन गरिराखेको छु भने रविन्द्र मिश्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराएपछि त्यसको अन्त्येष्टि बिनाको अर्को विकल्पै छैन।
त्यो चाहिँ कसरी यसको व्याख्या गर्नु अलिकति?
यो साझा र विवेकशील पार्टी के हो?
त्यो अन्त्येष्टि भइसक्यो,
अनि बीबीसीको गणतन्त्रात्मक कार्यक्रम के हो?
त्यो पनि स्वाहा।
अनि विचारभन्दा माथि देश छ भन्नुको अर्थ के हो?
त्यो बरु अहिले पनि लेख्दै हुनुहुन्छ रविन्द्र मिश्रजीले,
हो गर्दै हुनुहुन्छ। अनि सूर्यमा मतदान गर्ने,
एमालेसँग मिलेर निर्वाचन लड्ने,
निर्वाचन लड्ने, अनि सूर्य चुनाव चिन्ह लिएर निर्वाचन लड्ने, अनि बाटामा आउँदाखेरि राष्ट्र संस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर भन्ने, अनि राजतन्त्र हो या राष्ट्र संस्था हो त्यसको परिभाषा पनि क्यारे आफ्नो योग्यताबाट स्पष्ट गर्न नसक्ने। राजेन्द्र लिङ्गदेलजीको के छ भन्नुहुन्छ भने उहाँ सहायक मन्त्री हुनसम्म योग्य हो, सहायक मन्त्रीसम्म, राज्य होइन, राज्यभन्दा पनि तल।
सहायक मन्त्री भनेको राज्य मन्त्री। ए
उप प्रधानमन्त्री हुनु भनेको अर्को मन्त्रालयको सहायक मन्त्री सरह त हो नि। प्रधानमन्त्रीको सहायक मन्त्री भनेको उप प्रधानमन्त्री हो। अनि उसको क्या तपाईँको चाहिँ सहायक फुल मन्त्री, क्याबिनेट मन्त्रीको चाहिँ सहायक मन्त्री हुनु भनेको सहायक मन्त्री हुनु। त्यस कारण राजेन्द्र लिङ्गदेलजीको योग्यता, शासकीय योग्यता भनेको सहायक मन्त्री हुन्थ्यो। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ पार्टीमा शासकीय योग्यता होइन, के अरे तपाईँको चाहिँ गणतन्त्रको चाहिँ हली, गणतन्त्रको गोठालो, गणतन्त्रको भरिया हुने योग्यता भएको मान्छे क्या राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा छ।
राजा चाहिन्छ भन्ने एउटा समूहको व्याख्या यो भयो।
समूहको व्याख्या होइन, यो त यथार्थ हो नि। आतङ्कवादको नेतृत्व गर्ने प्रचण्डको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेल होइनन् भनेर अहिले तपाईँ भन्न सक्नुहुन्छ?
त्यो लिखित दस्तावेजमा इतिहास सधैँ रहिरहनेछ।
अब त म पनि सक्दिनँ नि, त्यो त तथ्य हो, तथ्य ऐतिहासिक तथ्यमाथि त डिबेटै हुन सक्दैन, त्यो त तथ्य हो नि।
हो, सक्दैन। हो
अनि रवि लामिछानेको देब्रेतिर बसिया पनि हो,
हो।
त्यस कारणले
रवि लामिछानेका सांसद उभिँदा उभिने, सांसद बस्दा बस्ने।
वास्तविक हो, त्यो किसिमको हैसियत हो। अब त्यो हैसियतलाई तपाईँले शासकीय योग्यता र त्यो राष्ट्र संस्थात्मक, मैले अघि तपाईँलाई जो एउटा चाहिँ राजनीतिक शास्त्रको एउटा गर्विलो पाटो छ त्यो पाटोको प्रवाह गर्न सक्छ कि सक्दैन, र त्यो विषयलाई आम नेपाली जनताले, अझ फेरि मैले यसको सबैभन्दा ठुलो दोष कहिलेकाहीँ के जान्छ भन्नुहुन्छ भने नेपाली जनताको जुन चेतनाको स्तर छ नि, त्यो चेतनाको स्तरले यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। ल अहिले मैले तपाईँलाई बडो विनम्रतापूर्वक भने, अन्यथा अर्थमा नलागोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा राजनीतिक दल छ यहाँ
कृपया। स्थापनाको छोटो समयमै बाहर ल्याएको,
बाहर ल्यायो। अनि मेरो परिभाषा मुताबिक है, अन्तर्राष्ट्रिय अपराध शास्त्रका दृष्टिकोणले त्यो राष्ट्रिय ठगहरूको पार्टी हो
त्यो चाहिँ किन?
म भन्छु। अनि राष्ट्रिय अपराध शास्त्रका दृष्टिकोणले यिनीहरू अन्तर्राष्ट्रिय ठगहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनतालाई ठग्नका निमित्त शासनमा काङ्ग्रेस एमाले माओवादी जस्तो गइरहनु पर्दैन। निलो क्रान्ति भन्नुको अर्थ निलो खुर्तुके हो कि होइन? मैले यहाँलाई प्रश्न गरेँ। तपाईँ समाजको प्रकाशीकरणको एउटा माध्यम हो, समाजको वैज्ञानिकरणको गर्नका निमित्त एउटा साधन हो, यो समाजको योग्यता र प्रतियोग्यताको बिम्ब हो तपाईँ। मैले तपाईँलाई एउटा प्रश्न गरेँ,
निलो क्रान्ति भन्नु कसरी त्यो खाने खुत्रुके हुन्छ?
अहिले बोक्ने के भन्छ उहाँहरूको, जसका प्रवक्ताहरू हुनुहुन्छ नि, उहाँहरू के भन्नुहुन्छ? हस्ताक्षर गर्नु भनेको क्युआर कोड लिनु हो? मैले तपाईँलाई प्रश्न गरेँ, हस्ताक्षर गर्नुको अर्थ क्युआर कोड लिनु हो?
पैसा कलेक्सन पनि गरिरहनु भएको छ उहाँहरू।
अर्को विषय तपाईँको कुनै पनि राजनीतिक दल, अहिले नेपालको मात्र होइन, मैले विश्वका सबै राजनीतिक दलको चाहिँ नि के अरे तपाईँको रसिद कार्डमा यतापट्टि क्युआर कोडको चिन्ह हुन्छ कि हुँदैन? अनि पदाधिकारीहरूलाई चाहिँ यति लाख दिएपछि यो पदाधिकारीमा नियुक्ति गर्छु, प्रदेशको सचिव यसलाई बनाउँछु, अध्यक्ष हुनेले यति लाख दिनुपर्छ, सचिव हुनेले यो यति लाख दिनुपर्छ, अनि सदस्य हुनेले यति लाख दिनुपर्छ भन्ने विषय चाहिँ त्यसमा जोडिएर आउँछ। अर्थ के हो? राजनीतिक भनेको पैसा उठाउने हो। अनि फेरि अर्को विषय रवि लामिछाने जति छोटो समयमा चाहिँ उदाउनु भयो नि, म कहिलेकाहीँ अत्यन्त क्रिजमेटिक लिडरका रूपमा उहाँलाई म मान्दछु। हेर्नुहोस् है, रवि लामिछाने संसारका तीनवटा नेताले गर्न नसकेको काम एकैचोटि गर्नुभएको छ। जस्तो महिलाका सन्दर्भमा फ्रान्सका राष्ट्रपति सार्कोजी, भ्रष्टाचार र पैसाका विषयमा इन्डोनेसियाका राष्ट्रपति सुहार्तो, नागरिकताका विषयमा र पासपोर्टका विषयमा पेरुका राष्ट्रपति फुजिमोरी, यी तिनटाले गर्न नसक्ने क्रिया अहिले जुन गरिराख्नु भएको छ नि, अब यो पार्टीलाई तपाईँ के भन्नुहुन्छ?
नागरिकले यत्रो धेरै आश गरेको व्यक्तिलाई तपाईँले यसरी चित्रण गर्दै हुनुहुन्छ
अर्को विषय पनि म होइन, म अर्को त्यो त तथ्य हो नि। अहिले रवि लामिछानेजी कहाँ हुनुहुन्छ?
प्रहरीको कारागारमा अहिले त
राज्यले के भनेको छ भने अभियोग दायर गरेको छ, राज्यले अभियोग दायर गरेको छ, गरेको अवस्था छ। अनि त्यस होइन, जीबी राई कहाँ छन्?
प्रतिशोध साध्यो भन्छन् त मान्छेले।
जीबी राई र म पहिला एकपटक कुनै पटक सँगै हो कि होइन?
बिजनेस पार्टनर हुनुहुन्थ्यो उहाँ।
हो, त्यो त हामीले नाइ भन्न सक्दैनौँ। अर्को चिज त्यो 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 राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति पढे लेखेको डाक्टर भन्ने पनि एउटा केटा छ त्यहाँ, सोडिम वाग्ले भन्ने, तिनले संसदमा बोलेको स्तर हेर्नु भएको छ तपाईँले?
कुन विषयलाई यहाँले कोट गर्न खोज्नुभयो?
एकचोटि उहाँले नेपाली सेनाको चाहिँ सङ्ख्याका विषयमा बोल्नुभयो।
हो,
त्यसले गम्भीर प्रश्न के गर्यो भने, म विद्यार्थी पनि हुँ, म अहिले पनि साहित्यको विद्यार्थी हुँ, र उहाँले साँच्चै पिएचडी गरेको हो भने प्राइमेरी सोर्सको चाहिँ नि इन्फर्मेसन लिँदाखेरि एउटा सार्वजनिक अपराध लागेको व्यक्ति जस्तो प्रभुराम शर्माको विषयमा नागरिकताको विषयमा विवाद छ, उहाँको स्वास्थ्य विवरणमा विवाद छ, उहाँको सम्पत्ति प्राप्त गरेको विषयमा विवाद छ, उहाँले गरेका भ्रष्टाचारका विषयमा विवाद छ। र संसारको कुनै यदि स्वर्णिम वाग्लेको वाक्यलाई चाहिँ के अरे मान्ने हो भने संसारको कुनै पनि प्रधान सेनापतिले सेनाबाट यतिजना भाग्छन् भनेर भन्दैन। त्यो चाहिँ त्यो क्रिमिनल इन्फर्मेसनका आधारमा एउटा परिभाषागत रूपमा एउटा अपराधजन्य क्रियाको पृष्ठभूमि बोकेका व्यक्तिबाट त्यो तपाईँले सेनाबाट तालिम गर्न आउँदा यतिजना भाग्छन् भन्ने जुन वाक्यांश प्रयोग गर्नुभयो नि, संसारको अहिले पनि तपाईँ गुगल हेर्नुहोस्, अहिले पनि जेपिटी च्याट हेर्नुहोस्, अहिले पनि एआईका अन्य इन्स्ट्रुमेन्टहरू प्रयोग गर्नुहोस्, संसारको कुनै पनि प्रधान सेनापतिले सेनाबाट यतिजना मान्छे भाग्छ भन्दैन। त्यसको रिलेसन गम्भीर के अरे तपाईँको चाहिँ राष्ट्रिय सुरक्षासँग हुन्छ। सेनाको सङ्ख्याका विषयमा स्वर्णिम वाग्लेजीले बोलेको विषय एउटा, संसदमा अमेरिकन राष्ट्रपति जेम्स मोन्रोले गरेको के अरे रेफरेन्स दिँदै मोन्रोले बोलेको अङ्ग्रेजीको गलत तरिकाले नेपालीमा रूपान्तरण गरेर संसदमा बहस गर्नुभयो, जहाँ सभ्य देशमा भएको भए त्यो विषय राष्ट्रिय के अरे तपाईँ राष्ट्र विप्लव राजद्रोहको अभियोगको एउटा पृष्ठभूमि तय हुन्थ्यो।
घटाउनुपर्छ भन्ने विषय।
नेपाललाई कुनै देशको चाहिँ के अरे अधीनस्थ बनाउनुपर्छ, अर्थात् कुनै देशको छत्रछायामा हामी बस्नुपर्छ भनेर सार्वभौम संसदमा दुर्भाग्यवश त्यहाँ बस्ने अन्य व्यक्तिहरू जो संसदीय योग्यतामा, संसदको एउटा मापदण्डमा, संसदको एउटा योग्यतामा हुनुहुँदैन थियो।
स्वर्णिम वाग्ले त बरु योभन्दा अघिल्लो पटक नेपाली कङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीभित्रैबाट उहाँ राष्ट्रिय योजना आयोगको एक कार्यकाल सदस्य, एक कार्यकाल उपाध्यक्ष भएर पनि काम गरिसक्नु भएको थियो।
हो, दुर्भाग्यवश मुलुकमा त्यस्ता व्यक्तिहरू जो अयोग्य छ त्यसले सार्वजनिक पदस्थापन प्राप्त गर्ने, जसको मेडिकल के अरे स्वास्थ्य विवरणमा प्रश्न खडा भएको छ ऊ सैनिक के अरे प्रधान सेनापति हुने, जो तपाईँको चाहिँ नागरिकतामा विवाद छ त्यो सचिव र महासचिव हुने। हो, त्यो पृष्ठभूमिले गर्दाखेरि अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो नि, हो त्यो प्रश्नको सार्थकता, त्यो सार्थकता र अन्तर सम्बन्धित छ क्या।
त्यो निराशा त्यस कारण आयो।
त्यस कारणले मैले
राष्ट्रपाको विषयमा मैले यसलाई रोकेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सर स्वर्णिम वाग्लेजीको सन्दर्भमा यहाँले केही कुरा उठाउनुभयो।
तपाईँको
रवि लामिछानेजीलाई पाँच पाँचवटा अदालतबाट पाँच पाँचवटै अदालतका श्रीमानहरूले कुनै न कुनै हिसाबमा तत्कालका लागि निर्दोष भनेर भन्न नसकिने अवस्था देखिएका कारणले अहिले उहाँले कैदीको जीवन बाँचिरहनु परेकै छ। त्यो विषयमा थप छलफल गर्दै पनि गरौँला। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सम्भावना भएका भोलि गर्छन् कि केही भन्ने सुमना श्रेष्ठ जस्ता नेताहरू पनि त छन् जसले साँच्चीकै जनताका निम्ति गर्ने प्रयास पनि त गरे। सुमनाजी शिक्षा मन्त्री हुँदाखेरि राम्रै गर्ने प्रयास गरिरहनु भएको थियो।
म एउटा यो संसदीय व्यवस्थाको पृष्ठभूमिमा रहेर म निवेदन गरौँ। एउटा संसदीय व्यवस्था भनेको के हो भन्नुहुन्छ भने पोलिटिकल रियालिटी र पोलिटिकल मोरालिटीमा सञ्चालन हुने विषय संसदीय व्यवस्था। यसमा कानुनका दफाहरूको भूमिका, संविधानका धाराहरूको भूमिका भन्दा नैतिकताको भूमिका अलि माथिल्लो लेभलको हुन्छ। हेर्नुहोस् है, संसदीय व्यवस्था मैले पार्लियामेन्ट्री सिस्टमको बेलायतको इतिहासका सन्दर्भमा पार्लियामेन्ट्री म भन्दैछु, म थोरै थोरै
बडा गरुङ्गो कुरा गर्नुभयो यहाँ। त्यसो हो भने त यहाँ नैतिकता भएका त्यो त्यहाँ जति मान्छेहरू सांसदको रूपमा छन् त्यहाँ नैतिकता भएका मान्छेभन्दा त नैतिकता नभएका मान्छेहरूको भिड धेरै छ भनेर चर्चा हुन्छ।
थोरै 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 यहाँले नाम लिएको मान्छेका सन्दर्भमा मैले उत्तर दिनै पर्ने हुन्छ। संसदीय व्यवस्थाले परिभाषित गरेको नैतिकता र तपाईँले नाम लिएको व्यक्तिको नैतिकतालाई एउटा तुलोमा हालेर जोख्नु न।
कुन प्रसङ्गमा यहाँ
जसले एउटा नेपालीलाई मन पराउन सक्नु भएन त्यसले उहाँले नेपाललाई मन पराउनु भएको छ भन्ने पुष्टि के हो? त्यो प्रश्न के हो भन्नुहुन्छ भने कानुनी रूपमा त्यति जिन्युन होइन, तर एउटा नैतिकताको रूपमा, देशको स्वाभिमानका रूपमा, देशको राष्ट्रियताका रूपमा, अखण्डताका रूपमा, स्वाभिमानका रूपमा, स्वाधीनताका रूपमा र सार्वभौम सत्ताका रूपमा त्यसलाई एकचोटि नैतिकताको धरातलबाट टेस्ट गरौँ त। त्यो उहाँले गरेका, उहाँले जुन क्रिया गरिरहनु भएको छ, मैले त यकिन थाहा छैन, एकजना के अरे नेकपा एमालेसँग आबद्ध मान्छेले एउटा होइन दुईटासम्म बिहा गर्नुभएको थियो भन्ने चर्चा पनि प्रचार। अहिले हामीले के भन्यौँ भन्नुहुन्छ भने कस्तो किसिमको भाष्य तयार गरियो भन्नुहुन्छ भने राजनीतिक भनेको सबै सम्भावनाको खेल हो, अर्थात् राजनीतिक भनेको सबै फोहोरी खेल हो, त्यो होइन। राजनीतिक भनेको सम्भावनाको खेल मात्र हो। राजनीतिक भनेको नैतिकताको धरातलबाट निर्मित हुने नेतृत्वबाट, नैतिकताको पृष्ठभूमिबाट गरिने जनक्रियात्मक काम कारबाही हो, सेवा होइन।
नयाँ पार्टीमा त यस्तो पुराना त झन् झन् खराब भयो।
होइन
जस्तो आज नेकपा एमाले भित्र विद्या भण्डारी जो राष्ट्रपति भइसक्नु भएको व्यक्ति फेरि म नेकपा एमालेको कार्यकर्ता हुन आउँछु भनेर त्यहाँ एउटा किचलो चलिरहेकै छ। नेपाली कङ्ग्रेसभित्र अर्को खेमाका मान्छेहरूलाई, देशभरका मान्छेहरूलाई कारवाही गरेर अहिले शेखर कोइरालाको समूह बाहिर छुट्टिएर हिँडेर हामीले संसदीय दलको नेता नै परिवर्तन गरिदिन्छौँ भनेर हिँडिराखेकै छ। नेकपा माओवादीभित्र 36 वर्ष भयो तिमी अध्यक्ष भइराखेको हुँदैन अब भनेर जनार्दन शर्माले विद्रोह गरिरहनु भएकै छ। यतापट्टि चोइटिएर आएको हामी क्याक्क न गर्छौँ भनेर चोइटिएर आएको माधव नेपाल समूहबाट झलनाथ खनालले आज मात्रै एउटा कार्यक्रममा भनिदिनु भएछ कि त्यो नेकपा एमाले कम्युनिस्ट पार्टीभित्रको एउटा आशा थियो, त्यसलाई फोड्नु, त्यो बाट चोइटिएर यता आउनु ठुलो गल्ती भयो भनेर भनेपछि माधव नेपालले तिमी पार्टीभित्र बस्न योग्य मान्छे होइन, उसले गइहाल त्यसो हो भने भनेर माधव नेपालले धम्काइरहनु भएकै छ। अब चाहिँ के हुन्छ, यस्तै व्यथिति सबै राजनीतिक दलमा सहेर तपाईँ हामी बसिरहने हो कि कुनै न कुनै आशाको सञ्चार पनि हुन्छ यहाँ?
हो, होइन होइन, यसो तपाईँले ठ्याक्कै जुन कन्क्लुजनमा आउनु पर्थ्यो, म आउनु पर्थ्यो नि, यहाँले मलाई कन्क्लुजनमा ल्याइदिनु भयो। अब तपाईँ हाम्रो स्वर्णिम चेतनाले यो अवस्थालाई एड्रेस गरेन भने तपाईँले जुन प्रकृतिले मुलुकका निमित्त सोचिरहनु भएको छ नि, म पनि त्यही अवस्थामा अहिले अवस्थामा छु। त्यस कारणले मैले एउटा विकल्प दिने प्रयास गरेँ।
कृपया भन्नुहोस् त तपाईँको विकल्प के हो?
मैले नेपाल एकता पार्टी भन्ने गठन गरेँ।
असाध्यै विद्वान व्यक्तित्व पनि हो तपाईँ।
मैले पार्टी किन गठन गरेँ भन्ने विषयमा पनि मैले हेर्ने, हामी उत्तर आधुनिक कालमा छौँ, संसार डेमोक्रेटाइजेसनको कन्टेस्टमा छ। अहिले नागरिक स्वतन्त्रताको सर्वोच्चता सबैभन्दा माथि छ, संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ। त्यस कारणले नागरिक सर्वोच्चताको प्रवाह गर्ने एउटा माध्यम राजनीतिक दल रहेछ भन्ने कुरा मैले बुझेँ। त्यस कारणले मैले नेपाल एकता पार्टी गठन गर्ने प्रक्रियामा छु।
ए हजुर,
अनि यो प्रक्रियामा भइरहँदाखेरि मैले के भने भन्नुहुन्छ भने, मैले अघि तपाईँले जति चर्चा गरेँ त्यो मध्येको एउटा पाटो चाहिँ के भन्नुहुन्छ भने नैतिकताका माध्यमबाट, योग्यताका माध्यमबाट, दक्षताका माध्यमबाट, काबिलताका माध्यमबाट र सक्षमताका माध्यमबाट नेतृत्व निर्माण गर्न सकियो भने यो अवस्थाबाट हामी रूपान्तरित हुने अवस्था चाहिँ जीवितै छ। तर त्यो रूपान्तरित हुने अवस्थाले पूर्णता त्यति बेला पाउँछ जति बेला मुलुकमा गणतान्त्रिक शासन प्रणालीको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना हुन्छ,
तपाईँको भनाइअनुसार नेपालमा फेरि राजा बोक्ने अर्को एउटा राजनीतिक दल स्थापना हुँदैछ
हुनुपर्दछ। र राजा बिनाको लोकतन्त्र कि निरङ्कुश हुन्छ, कि तानाशाही हुन्छ, कि भ्रष्टतान्त्रिक हुन्छ, कि ठगतन्त्रमा रूपान्तरण हुन्छ।
भनेको राप्रपाले राजा बोक्न सकेन भनेर यहाँले अर्को एउटा टोली तयार गर्नुभएको हो राजा बोक्न?
त्यसै सक्दैन होइन होइन राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको म ठ्याक्कै शब्दमा भनौँ, यो गोबरवादी पार्टी हो, गोबरवादी पार्टी हो र यो मलमूत्रवादी पार्टी हो।
कृपया।
दिशा र पिसाको औचित्यता लगभग लगभग समाप्ति भएको छ। यसलाई दुई तिनवटा फ्याक्टरले, महाकाली सन्धि कसले गरेको, राष्ट्रिय प्रजातन्त्र पार्टीका लोक के अरे पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले गरेको। अनि त्यसपछि 2052-51 सालको निर्वाचनभन्दा पछाडि मुलुकमा तपाईँको चाहिँ नि राजनीतिक वेश्यावृत्तिको खेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी जति जवाबदेही जिम्मेवार छ त्यति काङ्ग्रेस एमाले जवाबदेही जिम्मेवार छ। 2046 सालको अन्त्येष्टि गर्नमा पूर्व पञ्चहरू समापित भएको पछि राष्ट्रिय प्रजातन्त्र गठन भयो, त्यो पार्टीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, काङ्ग्रेस एमाले भन्दा पनि बढी भूमिका छ। त्यस कारणले यो क्षयवादी पार्टी हो
केपी ओलीको कोखामा बसेर राजा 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 भन्दै जपिने त्यही क्याबिनेटमा बसेर।
जो जन्म हो त्यो किसिमको। अहिले चाहिँ वास्तवमा भन्ने हो भने राजेन्द्र लिङ्गदेलको राजा भनेको वामपन्थीहरू हुन्, वामपन्थी होइन, वामपन्थीहरू हुन्।
ए,
त्यस कारणले त्यो नेतृत्वबाट, त्यो अयोग्यताबाट, त्यो असक्षमताबाट, त्यो बेकाबिलताबाट राजसंस्थात्मक शासन प्रणाली आउन सम्भावना छैन। त्यस कारणले नेपाली जनतामा राजनीतिक शास्त्रको त्यो शासन प्रणालीको प्रभाव दिनका निमित्त मैले एउटा वातावरण तयार गरेको छु। तपाईँ हाम्रो स्वर्णिम चेतनाले चाहिँ त्यसलाई सार्थकता दिनु पर्दछ भन्ने मेरो निवेदन गराएँ।
दिल्ली बजार कारागारमा रहनुभएका जसले राजाको पक्षमा त्यत्रो आन्दोलन गर्नुभयो, त्यही कारणले अहिले कारागारको जीवन बिताउनु परिरहेको छ। दुर्गा प्रसाईले पनि अब यत्तिकै नहुँदो रहेछ, राजनीतिक दल खोलेर अगाडि बढ्ने भन्ने प्रसङ्ग कहीँ कतै सुन्दै थियौँ हामीहरू। यहाँहरू मिलेर एउटा राजा बोक्ने सिङ्गो डोली तयार गर्ने योजनामा हुनुहुन्छ कि छुट्टा छुट्टै फेरि त्यस्ता सयौँ डोलीहरू तयार पार्ने यहाँहरूको योजना हो?
होइन, मैले अलिकति सूक्ष्म तरिकाले हेरेँ र मैले के पनि हेरेको छु भन्नुहुन्छ भने राजनीतिक दलको सुरुवात चोरहरूको ग्याङबाट भएको क्या, जसलाई चाहिँ बेलायतको अहिलेको कन्जर्भेटिभ जुन पार्टी विपक्षमा छ नि, त्यो पार्टी संसारको चाहिँ अलिखित रूपमा, लिखित रूपमा अमेरिकाको डेमोक्रेटिक पार्टी 1831मा डेमोक्रेटिक पार्टीका रूपमा पहिलो दर्ता भएको र त्यसको लिगेसी चाहिँ बेलायतको चाहिँ राजसंस्था पुनर्स्थापना चार्ल्स प्रथम द्वितीय चाहिँ राजा भइसकेपछि त्योभन्दा पछाडि चाहिँ त्यो गणतन्त्रात्मक कालमा चोरहरूले चाहिँ राजा चाहिन्छ भनेर गीत गाउने, तर काम चाहिँ के गर्ने भने चोरहरूको काम गर्ने। त्यो आइरिस शब्दले तिनीहरूलाई चाहिँ टोरी भनेर भन्यो क्या, टोरी भनेको ग्याङ अफ रबर्स, यो चोर डाँकाहरूको समूह थियो क्या। त्यस कारण अबको राजनीतिको नेतृत्व चाहिँ त्यो पृष्ठभूमिबाट होइन है, त्यो पृष्ठभूमिबाट होइन, अलिकति नैतिकताको जगबाट
भनेको दुर्गा प्रसाई त्यति नैतिकवादी मान्छे होइनन् यहाँको नजरमा,
होइन, होइन, मेरो नजरमा होइन, मैले मेरो नजर त्यहाँ पुर्याउने अवसर मैले प्राप्त गरेको छैन, होइन, सामान्य चिनजान छ, उहाँ मलाई राम्रोसँग चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, म पनि सामान्य ढङ्गबाट उहाँको चिन्छु, तर दुर्गा प्रसाईजीहरूले अलिकति आफूलाई रूपान्तरण गर्न आवश्यक छ।
यहाँको सङ्गत छैन।
रूपान्तरण यस अर्थमा कि नैतिकताको धरातललाई अलिकति व्यापक बनाउने र योग्यताको धरातल, मैले अघि भने नि आज हामी यहाँ किन यहाँ छौँ भन्दाखेरि 2048 सालमा काङ्ग्रेसको शासकीय योग्यता स्थापित गर्न सकेको भए आज हामी यो अवस्थामा हुँदैन थियौँ।
तपाईँहरूले भनिरहेको अब राजा ल्याउने, जसरी एउटा राजनीतिक दल स्थापना गरेर त्यसमार्फत आन्दोलनको सुरुवात गर्ने, मान्छेहरूलाई कन्भिन्स गर्ने, नागरिकहरूलाई कन्भिन्स गर्ने, फेरि मतदानमा सहभागी हुने, बहुसङ्ख्यक मत ल्याउने, त्यसपछि त्यसलाई संविधान नै संशोधन गरेर राजतन्त्रात्मक शासन व्यवस्थायुक्त मुलुक बनाउने जुन यहाँले सपना बोकिरहनु भएको छ, तपाईँको सपनाले राजा चाहिँ ज्ञानेन्द्रलाई बनाउने हो कि पारसलाई बनाउने हो कि हृदयेन्द्रलाई बनाउने हो?
होइन, यहाँले पोलिटिकल डिस्कोर्सको चर्चा गर्नुभयो, डिस्कोर्सको चर्चा एउटा लामो यात्रा तय गर्नुभयो। हामीले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएका छौँ, यो पटक मैले दिने भनेर हिजो मात्रै हामीले निर्णय गऱ्यौँ।
यो पटक
मैले यसलाई के गरेको छु, के गर्ने विचार गरेको छु भने यो निर्वाचनलाई चाहिँ सङ्गठन विस्तारको एउटा आधार तय गर्ने गरेको छु।
यो उपनिर्वाचनलाई
यो उपनिर्वाचन होइन कि 84को निर्वाचन पनि हुनसक्छ, हामी त्योभन्दा तल ढिलो त गर्दैनौँ, नेपाली जनताले हामीलाई त्यो छुट दिँदैन। त्यो गरिसकेपछि हामीले एकचोटि हाम्रा एजेन्डाहरू नेपाली जनताको स्वर्णिम चेतनाका अगाडि एकचोटि परीक्षण गर्ने, हामी कहाँ छौँ त, हो त्यसभन्दा पछाडि कुन विधिबाट, कुन माध्यमबाट, कुन डिस्कोर्सबाट राष्ट्रस्थात्मक शासन प्रणाली ल्याउनुपर्छ भन्ने त्यति बेला निर्णय गर्ने भन्ने विषय एउटा विषय हो। अब यहाँले भनेको विषय के छ भन्नुहुन्छ भने मैले इतिहासका त्यही परिभाषित गरिएका केही राजाहरूको पनि तुलनात्मक रूपमा अध्ययन गर्ने प्रयास गरेँ। जस्तो तपाईँले हामीलाई के सिकाइदिँदा रहेछन् भन्नुहुन्छ भने, के सिकाइदिँदा रहेछन् भने लुइस चौधौँ, लुइस चौधौँलाई के भनेर परिभाषा गरिएको रहेछ भन्नुहुन्छ भने अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, टेक्स्ट हेरे पनि हुन्छ, गुगल हेरे पनि हुन्छ।
कृपया
अनि लुइस चौधौँलाई सन अफ युरोपा, जसले I am the state भन्यो नि, उसले कुन कन्टेक्स्टमा I am the state भनेको रहेछ भन्नुहुन्छ भने म यति सम्पन्न छु, यति शक्तिशाली छु, मसँग यति धेरै धन सम्पत्ति छ, राज्य नै म हुँ, र तिमी जनता जे चाहन्छौ आएर मसँग भन, म तिमीहरूलाई उपलब्ध गराउन चाहन्छु भनेर त्यस्तो जनप्रियता अर्थात् त्यत्रो ठुलो लोकतान्त्रिक आदर्शता बोकेको शब्द रहेछ।
स्टेट नै म हुँ,
यहाँ हामीलाई के सिकाइदियो भने त्यो I am the state भन्ने त्यस्ता निरङ्कुश शासकहरू पनि संसारमा राजतन्त्र त्यो थियो भनेर त्यो परिभाषा सिकाइदिए।
त्यसैको अपव्याख्या भयो।
हेर्नुहोस् है। त्यस कारणले मैले संसारका धेरै राजाहरूको बिचमा तुलनात्मक अध्ययन गर्दा सबैभन्दा नेपालकै सन्दर्भमा पनि र विश्वकै सन्दर्भमा पनि सबैभन्दा बढी राष्ट्रवादी राजा श्री 5 ज्ञानेन्द्रमा पाएँ। सबैभन्दा नागरिक तन्त्रीय, नागरिकका निमित्त गद्दी परित्याग गर्न सक्ने क्षमता त्यो मैले उहाँमा त्यो नैतिकता
ठुलो क्षति नहोस् भनेर शक्ति प्रयोग नगरिकन काम
नगरिकन गद्दी छोडेको अवस्था त्यो चाहिँ। अर्को विषय के रहेछ भन्नुहुन्छ भने राजधर्मको हामीले पूर्वीय सभ्यतालाई अलिकति सूक्ष्म तरिकाले हेऱ्यौँ भने राजधर्म भनेको मध्येमा एउटा विषय चाहिँ धैर्यता अति आवश्यक रहेछ। त्यो धैर्यताको बिम्ब जसरी उहाँले व्यक्त गरिरहनु भएको छ नि, त्यस कारणले यो राज संस्थाको श्री 5 बडमहाराजधिराज पृथ्वीनारायण शाहको उत्तराधिकारीको रूपमा शाह वंशको चाहिँ राज संस्थाको प्रतिनिधिका रूपमा के अरे तपाईँ हाम्रो चाहिँ नि के अरे श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै यसको चाहिँ उत्तराधिकारी हो भन्ने विषयमा विवाद रहेन। अर्को विषय के छ भन्नुहुन्छ भने मैले फेरि निवेदन गरेँ, टेक्सै ल्याएर छलफल गरौँला भएका विषयका। हामी कहाँ भाष्य कसरी तयार गरिदिँदो रहेछ भने पारस शाह, युवराज धिराज पारस शाहको विषयमा चाहिँ के चर्चा गरिएको छ भने उहाँलाई यति नराम्रोसँग के अरे तपाईँको इतिहासमा चित्रण गर्ने क्रिया भयो। यसको यदि तपाईँले सूक्ष्म अध्ययन गर्नुभयो, यदि मैले सङ्गत गरेको छैन है, फेरि त्यो अर्थ नलागोस्, अनि उहाँको आचरण साँच्चै तपाईँ भन्नुहुन्छ भने एक उत्तर आधुनिक कालको 21औं शताब्दीको उत्तर आधुनिक कालको राज संस्थाको चाहिँ आचरण भनेको पारस शाह।
त्यो कसरी?
चोरेको छैन, सुन चोरेको छैन, डकैती गरेको छैन, मान्छे होइन जनावरसँग पनि सँगै सुत्न सक्छ। राजा भनेको त्यो
पछि पछि ल्यान्ड क्रुजरले स्कर्टिङ गर्दैछ, उसलाई ल्यान्ड क्रुजर चाहिँदैन, मोटरसाइकलमा
मोटरसाइकल चाहिन्छ, मोटरसाइकल चाहिन्छ। त्यस कारणले त्यो राजाको सिम्प्लिसिटी, राजा राज संस्था चाहिन्न, नेपालवाद चाहिन्छ भन्ने, नेपालवाद हो।
राजावादी राजावादी होइन, मलाई नेपालवादी हो।
त्यो किसिमको आदर्शता बोकेको व्यक्ति अब क्वेसन कहाँ उठाउने? जसरी भाष्य तयार गरिएको छ त्यो भाष्यको टेस्ट गरौँ न एकचोटि माइतीघर मण्डलामा बसेर
व्यक्तिगत रूपमा उनले के खान्छन् भन्ने कुरामा चर्चा गर्छन् मान्छेहरू।
म गर्छ। त्यो विषयले त्यति धेरै अर्थ राख्दैन। र राजाको विषयमा के रहेछ भन्नुहुन्छ भने राजाले दुईटा काम गरेको छ भने त्यो राजा हुन अयोग्य हुन्छ। भूमिका विरुद्ध र जनताका विरुद्धमा कुनै हरकत गरेको छ भने त्यो प्रश्न चाहिँ राज संस्था राजधर्मका अगाडि अत्यन्त ठुलो के अरे अपराधजन्य क्रिया हो। योभन्दा बाहेक अरू केही विषयहरू छन् भने ती विषयहरू क्षम्य हुन सक्छ। त्यस कारणले यो यसको जुन यहाँले भनिराख्नु भएको को राजा हुन्छ भन्ने प्रश्न होइन। श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको उत्तराधिकारीको हैसियतमा जुन हामीले मानिआएको थिति परम्परा र मूल्य मान्यताका अधीनस्थ भएर जसले राज्य सञ्चालन गर्न सक्दछ उही राजा हुन्छ। त्यसमा कुनै डिबेट विवादको छलफलको विषय रहेन।
यहाँले पनि नयाँ राजनीतिक दल फेरि खोल्ने, त्यसबाट आउने उपनिर्वाचनमै घुमिने, फेरि राजासहितको प्रजातन्त्रका लागि त्यो पार्टी स्थापना गरेर अगाडि बढ्ने भनेर भनिरहनु भएको छ। तर आम नागरिकहरू के भनिरहेका छन् भने यी एमाले, काङ्ग्रेस, माओवादीबाट भएन, भर्खरै आएको राष्ट्रिय स्वतन्त्र पार्टी, यतापट्टि काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहनुभएका बालेन शाह, श्रमको नेतृत्व गरिरहनुभएका धरानका मेयर हर्क साम्पाङ, यतापट्टि गोपी हमालजी लगायत अरू कुलमान घिसिङजीले उज्यालो नेपाल अभियान भनेर एउटा अभियान शुभारम्भ गर्नुभएको छ। यी सबै राम्रो गर्छौँ भन्नेहरू मिले त यी पुरानाहरूसँग लड्न सजिलो हुन्थ्यो नि भन्छन्।
होइन, तपाईँको यो शुभेच्छालाई म सदाबहार आदर गर्छु र म एउटा यहाँलाई जिज्ञासा राखेँ, जङ्गलमा एउटा मृगको बच्चा हिँड्यो भने के हुन्छ? सिङ्गल हिँडेको छ भने
बाघले जम्टिन्छ।
भइराखेको त्यही होइन। एउटा त्यो हिँड्नुलाई उत्प्रेरणा केले प्रदान गर्यो? हिँड्नुको जुन उत्प्रेरणा छ त्यो केले प्रदान गर्यो? मानिसलाई विचारले प्रभाव गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के?
ऊ सङ्घीयता चाहिँ फाल्छौँ हामी बहुसङ्ख्यक ल्यायो भने भन्छ,
सङ्घीय त्यो विचार होइन, त्यो विचार होइन। उहाँको राष्ट्रियताको दृष्टिकोण के? उहाँको लोकतन्त्र, गणतन्त्र अथवा राष्ट्र संस्था सहितको लोकतन्त्रको दृष्टिकोण के? मुलुकको शासनाधिकारको प्रवाह जनतासँग ठ्याक्कै सम्बन्ध हुने आर्थिक प्रणाली के
उहाँहरूसँग स्पष्ट त्यो खाका छैन भन्ने यहाँको बुझाइ।
छैन? म अर्को त्यो निवेदन गरेँ। अर्को विषय पोलिटिकल डिस्कोर्स भन्ने एजेन्डामा प्रभावित हुने विषय होइन पोलिटिकल डिस्कोर्स भनेको। त्यस कारणले हामीले जुन ढङ्गले हेरिराखेका छौँ नि, जुन चेतना र जुन योग्यताले हामीले उनीहरूको परीक्षण गरिराखेका छौँ नि, यो अत्यन्तै कच्चा हो। र म एउटा निवेदन गरौँ, रवि लामिछानेजी गृहमन्त्री हुनुभयो, एउटा सिङ्गल काम यस्तो देखाइदिनुहोस् जसले मुलुकका निमित्त, मुलुकका र नेपाली जनताका निमित्त काम गरेको एउटा काम देखाइदिनु।
कृपया। अलि छोटो समय भएर गर्न पाउनु भयो।
म एउटा निवेदन गरौँ,
कृपया।
त्यो राष्ट्रिय परिचय पत्र के हो?
राष्ट्रिय परिचय पत्र छपाईको कुरा
होइन, र छपाईको प्रश्न पनि छ, जीवितै छ। राष्ट्रिय परिचय पत्र के हो? इतिहासमा त्यतिको नालायक र राष्ट्रका विरुद्धमा अपराधजन्य क्रिया अर्को केही पनि होइन।
त्यो किन?
किन आफ्नो जनताको, नेपाली जनताको चाहिँ डेटा पहिला यो विषय के हो भन्ने बुझ्नु पर्दछ।
त्यो विदेशीलाई छाप्न दिने प्रसङ्गको कुरा हो।
चीनले प्रसङ्गको, चीनले रोबोटहरू तयार गर्यो, त्यसको काउन्टरमा पश्चिमाहरू इन्क्लुडिङ अमेरिकाहरू एकगट्ठा भएर के गर्यो भने त्यसलाई प्रतिरोध गर्नका निमित्त के गर्यो भने यो राष्ट्रिय परिचय पत्रको डाटा अन्तर्राष्ट्रिय जगतबाट डाटा कलेक्सन गर्ने त्यो आपराधिक क्रिया भयो। त्यसको नेतृत्व जर्मनले गर्यो। अनि मुलुकका नागरिकको डेटा बेच्नु भनेको मानव तस्करको एउटा हिस्सा हो।
त्यो चाहिँ विदेशी कम्पनीलाई दिँदाखेरि बेचिन्छ नै भन्ने हुन्छ।
त्यो होइन, अहिले त्यो सञ्जालमा जोडियो, राष्ट्रिय परिचय पत्रको आवश्यकतै छैन नि मुलुक।
एउटै व्यक्तिले कतिवटा परिचय पत्र बोक्नु
तपाईँको हो त्यो यो प्रश्न सामान्य अर्थमा तपाईँले जुन नेपाली जनताको जुन प्रश्न गरिदिनु भयो नि, अर्थ के हो? त्यस कारणले नागरिकको डाटा बेच्ने, तपाईँको अहिले हामी कुन चरणमा छौँ भन्नुहुन्छ भने तपाईँको ब्लड ग्रुप तपाईँदेखि बाहेक अरू कसैलाई भन्ने अधिकार छैन।
भन्नुपर्छ भन्ने छैन।
नागरिक स्वतन्त्रताका दृष्टिकोणले तपाईँले हितका निमित्त भन्न पाइयो, तर तपाईँको इच्छा विपरीत भन्न पाइएन। यो जगतमा, यो इरामा आएर तपाईँको के अरे सम्पूर्ण डेटा चाहिँ अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय जगतसँग के अरे मिसाइदिने, हामीसँग भारतसँग मिसाइदिने चर्चा हुन्छ कहिले? कारण के हो? त्यस कारणले इतिहासमा त्यो जस्तो महाअपराधजन्य क्रिया केही पनि हुन सक्दैन।
तसर्थ तपाईँहरू यिनीहरू लिगेसी नभएका राजनीतिक दलहरूसँग एकता गरेर जान सकिन्छ भन्ने बिन्दुमा यहाँहरू पुग्नु भएको छैन।
दुर्भाग्यवश होइन, हामी खुला छौँ, सबै विषयमा छलफल गर्न सकिन्छ। तर अघि तपाईँले एकचोटि बिचमा एउटा पोलिटिकल डिस्कोर्सको प्रश्न गर्नुभएको थियो नि, हो त्यो डिस्कोर्स छ नि, त्यो चेन छ नि, हो त्यो चेन चाहिँ राजनीतिक दलको डिस्कोर्समा हुनुपर्दछ भन्ने हो मेरो भनाइ चाहिँ।
यहाँको राजनीतिक दलको घोषणा कहिले कहाँ कसरी गर्दै हुनुहुन्छ ल अलिकति बताइदिनुहोस् त।
होइन, हामीले राजनीतिक दलको घोषणा हामीले रिपोर्टर्स क्लबबाट गरिसकेका छौँ,
ए ओके,
हामीले विधान बनाइसकेका छौँ, हामीले नियमावली बनाइसकेका छौँ, घोषणापत्र बनाइसकेका छौँ, 132वटा प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर
अनि हामीले एउटा के गरेका छौँ भने कलेक्टिभिजम, समूहवादको विकास हुनुपर्दछ भन्ने मान्यता राखेका छौँ। र देश र जनताको विरुद्धमा जीवनका कुनै पनि खण्डमा घात चाहिँ गर्नु हुँदैन भन्ने एउटा नैतिक मूल्य र मान्यता स्थापित गर्ने प्रयास गरेका छौँ। मैले अहिले दुर्भाग्यवश ल्याउन पाइने यो विषयमा चर्चाको प्रश्न रहेन। म तपाईँलाई त्यो एउटा हामीले बुकलेट तयार गरेका छौँ। अब जति सक्दो छिटो हामी निर्वाचन आयोगमा पार्टी दर्ता गर्छौँ र उम्मेदवारी को हुने भन्ने विषयमा चाहिँ घडी चोर्न नसक्ने, बाख्रा चोर्न नसक्ने, भिजिट भिसामा प्लेन उडाउन नसक्ने, सहकारी ठग गर्न नसक्ने र नसक्ने व्यक्तिलाई नसक्ने, अत्यन्तै इमान्दार र नैतिकवान र असल विधिकर्ताको भूमिका निर्वाह गर्न सक्ने, असल विधिकर्ताको रूपमा निर्वाह गर्न सक्ने व्यक्तिलाई हामीले उम्मेद्वार दिन चाहिँ प्रस्ताव गरेका छौँ।
हजुर। त्यो ठग्ने चेतना नराख्ने
हामी अहिले चाहिँ त्यो डिस्कोर्सबाट अगाडि र यो फेरि तपाईँले अघि भने जस्तो होइन कि यो निर्वाचनलाई हामीले सङ्गठन विस्तारको एउटा आधार र नेपाली जनतामा हाम्रो एजेन्डाको चाहिँ प्रसार, त्यसको प्रयोग गरेका छौँ।
प्रसार। आज असाध्यै विद्वान व्यक्तित्वसँग कुराकानी गर्ने अवसर मिल्यो। सकेसम्म यहाँहरू नयाँ शक्तिहरू एक ठाउँ भएर राजनीति गरेको त्यो सुनौलो अवसर देख्न पाइयोस्। होइन भने पनि तपाईँ जतिको बौद्धिक क्षमतावान र संसारको राजनीति बुझेको, नेपालको माटोको सुगन्ध भएको व्यक्तित्वले नेतृत्व गर्ने राजनीतिक दलले यो देशको मुहार फेर्न सकोस्। यहाँको राजनीतिक भविष्यलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै संवाद गर्ने यस्ता अवसरहरू पनि मिलिरहन् भन्ने कामना पनि गर्दै छुट्टिन्छौँ, बिदा हुन्छौँ। नमस्कार।
यहाँको सदस्य हामी पुरा गर्ने प्रयास चाहिँ गर्छु म। धन्यवाद।